नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। निर्वाचन आयोगले दलका प्रतिनिधिबाट मतपत्र च्यातिएपछि विवादित बनेको भरतपुर महानगरपालिकामा पुनः मतदान गर्ने निर्णय गरेको छ। मतगणनाको क्रममा मतपत्र च्यातिएपछि स्थगित भएको भरतपुर महानगरको वडा नम्बर 19मा पुनः मतदान गर्नुपर्ने निष्कर्ष आयोगले निकालेको हो। अनुगमन टोलीको प्रतिवेदन अध्ययन गर्दा मतगणना स्थलको अनधिकृत कब्जा भएको भन्ने पुष्टि हुन आएको उल्लेख गर्दै निर्वाचन आयोगले वडा नम्बर 19को मतदान केन्द्रलाई अवैध घोषित गरेर मतदान रद्द गर्ने निर्णय गरेको हो। आज बसेको आयोगको बैठकले रद्द गरिएको मतदान केन्द्रको पुनः मतदान गराउन भरतपुर महानगरका चितवनका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। गत जेठ 14 गते राति भरतपुर महानगरको वडा नम्बर 19को मतगणनाको क्रममा माओवादी केन्द्रका प्रतिनिधिले 90 वटा मतपत्र च्यातेका थिए। यता एमाले निर्वाचन आयोगको निर्णयमा आपत्ति जनाउँदै आन्दोलनमा जाने चेतावनी दिएको छ। एमाले अध्यक्ष केपी ओलीले आयोगको निर्णय आपत्तिजनक भएको बताउँदै आन्दोलनका कार्यक्रम घोषणा गरेर अघि बढ्ने चेतावनी दिनुभएको छ। संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनमा एमाले उम्मेदवारी नदिने भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवालाई सहज रूपमा प्रधानमन्त्रीमा विजय हुन नदिने बताउँदै आएको एमाले अन्तिम समयमा उम्मेदवारी नदिने निर्णय गरेको हो। एमालेको उम्मेदवारी नदिने निर्णयपछि भावी प्रधानमन्त्रीका लागि कंग्रेस सभापति देउवाको एकल उम्मेदवारी पर्ने भएको छ। उम्मेदवारी दर्ताका लागि संसद सचिवालयले तोकेको समय सकिनै लाग्दा अहिलेसम्म देउवाको मात्र उम्मेदवारी दर्ता भएको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा आज बसेको एमाले स्थायी समिति बैठकले प्रधानमन्त्री निर्वाचनको कार्यतालिका र बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री छनौट गर्न राष्ट्रपति कार्यालयबाट प्राप्त भएको पत्रबारे जानकारी नभएको भन्दै उम्मेदवारी नदिने निर्णय गरेको हो। बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति कार्यालयको पत्रबारे संसदलाई औपचारिक जानकारी समेत नभएको अवस्थामा प्रधानमन्त्री निर्वाचनमा सहभागी हुन नसक्ने बताउनुभयो। संसदको अवरोधका बीच सूचना टाँसेर निकालिएको निर्वाचन कार्यतालिकाबारे आफ्नो दललाई जानकारी नभएको ओलीको भनाइ छ। यसअघि प्रधानमन्त्रीका लागि एमाले उपाध्यक्ष वामदेव गौतमलाई उम्मेद्वार बनाउने चर्चा बाहिर आएको थियो। यस्तै समिति बैठकमा उपाध्यक्ष गौतमले वर्तमान समीकरणमा एमाले उम्मेद्वारको हार निश्चित प्राय रहेको बताउँदै जित्ने अवस्था आए आगामी दिनमा आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने नबनाउने प्रश्न उठाएपछि एमाले भोलि हुने निर्वाचनमा उम्मेदवारी नै नदिने निष्कर्षमा पुगेको हो। दुई तिहाई बहुमत सहित प्रधानमन्त्री निर्वाचित हुने लक्ष्य सहित कंग्रेस सभापति देउवाले दलीय छलफल तीव्र बनाउनु भएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेका देउवाले अपराह्न राष्ट्रिय जनता पार्टीका नेताहरूसँग परामर्श गर्नुभयो। सिंहदरबार स्थित आफ्नै संसदीय दलको कार्यालयमा भएको भेटमा सभापति देउवाले संविधान संशोधन लगायत मधेसका माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै निर्वाचनमा आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। यद्यपि प्रधानमन्त्री निर्वाचनमा सहभागी हुने नहुने बारे राजपाले भोलि मात्र निर्णय गर्ने भएको छ। बैठकपछि संचारकर्मीसँग राजपा नेता शरद सिंह भण्डारीले भोलि बिहान 9 बजे बैठक बसी आवश्यक निर्णय लिने बताउनुभयो। कंग्रेस नेता कृष्ण सिटौलाले बैठक सकारात्मक रहेकाले राजपाले प्रधानमन्त्री निर्वाचनमा सभापति देउवालाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक स्थिरता र समृद्धितर्फ मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि कंग्रेस सभापति शेरबहादुर देउवाको प्रस्तावक बसेपछि संचारकर्मीसँग प्रधानमन्त्री दाहालले नयाँ राजनीतिक संस्कारको विकास गर्नुपर्ने बताउनुभयो। सत्ता हस्तान्तरणको प्रक्रिया राजीनामाबाटै सुरु गरेको भन्दै उहाँले आफूलाई दिएको जिम्मेवारी इमानदारिताका साथ पूरा गरेको उल्लेख गर्नुभयो। तपाईँले छाडेको जिम्मेवारी दोस्रो चरणको निर्वाचन नयाँ बन्ने प्रधानमन्त्री शेरबहादुर देउवाले पूरा गर्नुहोला त भन्ने संचारकर्मीको प्रश्नमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले एकजनाले मात्र पूरा गर्न नसक्ने भएकाले सबैले मिलेर पूरा गर्नुपर्ने जवाफ दिनुभयो। प्रचुर सम्भावना र गम्भीर चुनौतीका बीच हामी सामु रहेकाले राष्ट्र एकताबद्ध हुनुपर्ने, सबै मिलेर देशलाई सफल पार्नुपर्ने उहाँको भनाइ छ।
निर्वाचन सुरक्षाका लागि पूर्वका 16 जिल्लामा 42,000 प्रहरी परिचालन गरिएको छ। मतदान स्थललाई अति संवेदनशील र सामान्यको सूचीमा वर्गीकरण गर्दै पूर्व क्षेत्रीय प्रहरी कार्यालयले नेपाल प्रहरी र म्याग्दी प्रहरी तथा सशस्त्र प्रहरी परिचालन गरेको हो। मतदाता उम्मेदवार, मतदान स्थल र मतगणनाको सुरक्षालाई विशेष प्राथमिकतामा राख्दै पहिलो घेरामा 19,000 प्रहरी र 17,000 म्याग्दी प्रहरी परिचालन गरिएको पूर्व क्षेत्रीय प्रहरी प्रमुख डीआईजी रमेश कुमार भट्टराईले बताउनुभयो। दोस्रो घेरामा 8,000 बढी सशस्त्र प्रहरी रहनेछन्। निर्वाचन सुरक्षाको तेस्रो घेरामा भने नेपाली सेना खटिनेछ। हौस् त यिनै प्रसंगसँगै दिउँसो 4 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।